कार्यक्रम सञ्चालन गर्नका निमित्त हाम्रा निमन्त्रणालाई स्वीकारेर यहाँ आइदिनु भएकोमा, यसै गरेर आजको यो गौरवपूर्ण कार्यक्रम प्रदेश सरकारको प्रदेश युवा परिषदको जुन महत्त्वाकांक्षी योजनाका साथ युवालाई सिप सिकाउने कुरालाई केन्द्रमा राखेर सञ्चालन भएको थियो र यसको समापन कार्यक्रमको गरिमा बढाइदिनु हुनको निमित्त हाम्रो अनुरोधलाई स्वीकारेर सङ्घीय संसद प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यूले जुन महत्त्वपूर्ण अवसर हामीलाई उपलब्ध गराइदिनु भयो र प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुभयो, उहाँलाई हृदयदेखि धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। र यसका निमित्त हामीलाई यो समयको समायोजन गरिदिनु हुन हाम्रा प्रतिनिधि सभाका संसद युवाहरूका ढुकढुकी आदरणीय दाजु महेश बर्तौला दाजु, मञ्चासीन हुनुभएका बागमती प्रदेशका प्रथम मुख्यमन्त्री आदरणीय डीएम सर र मञ्चासीन हुनुभएका आदरणीय नेतृत्व, विशिष्ट व्यक्तित्व र यो कार्यक्रमको गरिमालाई महत्त्वका साथ बुझेर उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण युवा साथीहरू र यो कार्यक्रम सम्पन्न गर्न सहयोग गर्ने तालिम प्रदायक संस्थाका प्रतिनिधि साथीहरू र विभिन्न सामाजिक सङ्घ संस्था र मिडियाबाट उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र प्रदेश युवा परिषदको कार्यालयको तर्फबाट नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। त्यो अभावको परिपूर्ति यो प्रदेश युवा परिषदले गरिरहेको छ। हामीले हाम्रो मुलुकमा हाम्रो त्यो एउटा पाखुरी खियाएर यही मुलुकलाई समृद्धि बनाउने अभियानमा अब हामी जोडिनुपर्छ साथीहरू। किनभने जति पनि नेपालमा परिवर्तन भएका छन् युवाहरूको अगुवाईमा परिवर्तन भएको छ। त्यो 2007 सालको हो, 2046 साल हो अथवा 60, 62, 63को जनआन्दोलन नै किन होस्, हामीले अधिकार खोज्ने मात्रै होइन, हामी युवा भनेको हाम्रो उत्तरदायित्व वहन गर्ने शक्ति पनि हो। किनभने हरेक परिवर्तन अगुवाई हामीले गरेका छौँ भने अब समृद्धिको यात्राको अगुवाई पनि हामीले गर्नुपर्छ। हाम्रो देशमा भर्खरै मात्र प्रधानमन्त्रीको नेतृत्व सम्हाल्नुभएका आदरणीय प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ सुखी नेपाली समृद्ध बनाउने अभियान हो। त्यो अभियान देशका प्रधानमन्त्री, देशका नेतृत्व, देशका ब्युरोक्रेसीले मात्रै चालेर सफल हुँदैन। त्यो अभियानमा तपाईँ हामीले पनि हाम्रो आफ्नो आफ्नो तर्फबाट कन्ट्रिब्युसन गर्न जरुरी छ। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र खबरदारी पनि गर्न